आज
गुहारी हो हाम्रो नेताहरूलाई कि उहाँले सकेसम्म चाँडोको चाँडो गरेर यो समाधान गरेर जुन देशको यो नाकाबन्दी भएको
उजागर गर्दैछु कि हाम्रो मधेस हाम्रो पनि हो, तराई हाम्रो पनि हो र तराईवासीको पनि पहाड हो, हिमाल हो। देश अब एउटै देश रहन्छ। अब प्रान्तीयको कुरा भन्दा पनि अब हामीलाई एउटै नेपाल, एउटै सङ्घीयता चाहिएको छ, त्यो सिङ्गो नेपाल हो। त्यसको जागरणको अभियान हो र अघोषित नाकाबन्दी जुन अन्तर्राष्ट्रिय मान्यता र नियम कानुन विपरीत भारतले लगाएको छ, उनीहरूलाई पनि, भारतलाई पनि, विशेष गरिकन भारत सरकारलाई पनि नेपाली कलाकारहरूका तर्फबाट यहाँका कलाकारहरू मार्फत आज कलाकारहरूले जुन किसिमको उसले अघोषित नाकाबन्दीको नाममा हामीलाई सामान पठाउनलाई बन्द गरेको छ, बाटो बन्द गरिदिएको छ र त्यसको विरोधमा पनि र उनीहरूलाई पनि हाम्रो आवाज त्यहाँसम्म पुगोस् भन्ने उद्देश्यले चाहिँ आज कलाकारहरू हामी सडकमा आएका छौँ।
भनेपछि अब नेपाल सङ्घीयतामा नगएको राम्रो होइन?
कुनै पनि अब यो हिसाबले हेर्ने हो भने कुनै पनि हालतमा नेपाल सङ्घीयतामा जानु हुँदैन, किनभने उहाँहरूले जति तराईवासीले आज जुन किसिमको आवाज उठाउनु भएको छ त्यो कुनै पनि हालतमा सम्भव छैन। किनभने चाहिँ पूर्वका केही जिल्लाहरूमा जुन किसिमको आज जिल्लावासीहरूले नै हामी टुक्रिँदैनौँ, हामी जुन प्रान्तमा हामीलाई जुन सङ्घीयतामा हामीलाई छुट्याइएको छ त्योबाट हामी बाहिर जाँदैनौँ भनेर सुनसरी, झापा, मोरङ लगायत विभिन्न जिल्लाहरूमा जुन किसिमको जनआवाज उठेको छ योबाट यो कुरा सम्भव छैन। त्यस कारणले अब सिङ्गो एउटा नेपाल।
तपाईँ यहाँ नआउने कलाकारहरूलाई चाहिँ के भन्नुहुन्छ?
आज जति पनि कलाकारहरू आउनु भएन, सायद व्यस्तताको कारणले नआएको पनि हुनसक्छ, यदि उहाँहरूलाई कसैको अस्वस्थताको कारणले नआएको पनि हुनसक्छ, तर उहाँहरूले चाहिँ यस्तो बेलामा चाहिँ ऐक्यबद्धता जनाउन जरुरी छ र कलाकारहरूको युनिटी भनेको यस्तै बेलामा देखिने हो।
Thank you.
ब्यानर देखिनु पर्यो है।